नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई गरिबको लागि दशैं दशैं हो कि दशा भन्ने नेपाली लोककथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। पहाडको टाकुरामा बसेको एउटा सानो गाउँ थियो। गाउँका घरहरू माटो र ढुङ्गाले बनाइएका थिए। छानाहरू परालको र बारी वरिपरि कोदो मकैहरू लाइएको थियो। त्यसै गाउँको तलपट्टि एउटा सानो घर थियो जसमा रामबहादुर, उनकी स्वास्नी लक्ष्मी अनि उनका दुई साना साना 8 वर्षकी छोरी गीता र 5 वर्ष पुगेको छोरा अमर बस्थे। रामबहादुर गाउँकै मेहनती मान्छे मानिन्थे। उनी बिहानै सबेरै उठी हलो बोकेर खेततिर जान्थे। कहिलेकाहीँ अरूको खेत जोत्न त कहिले आफ्नै घरको बारीमा काम गर्न। अरूको खेत जोत्दा भने उनले ज्यालामा थोरै अन्न पाउँथे र त्यही अन्नले उनले आफ्नो परिवारको एक छाक भए पनि मेटाउँथे। यसरी नै दिनहरू बितिरहँदा वर्षकै सबैभन्दा ठूलो पर्व दशैं नजिकिँदै थियो। गाउँभरि नै रमाइलो माहौल थियो। मान्छेहरू बजारबाट नयाँ नयाँ कपडा किनेर ल्याइरहेका थिए। कोही त ठुलै खसी ढाल्ने, पक्कु बनाएर खाने, भुटुवा बनाएर खाने कुरा गर्थे। तर रामबहादुरको भने घरमा मौनता थियो। स्वास्नी लक्ष्मीले भान्सामा राखेको ठूलो माटोको भाँडो खोल्दा अन्नको भकारी लगभग खाली नै थियो। दुई मुठी चामल र अलिकता मकैको पिठो मात्र बाँकी रहेछ। लक्ष्मीले बाहिर बसेको लोग्नेलाई भनी, सुन न, यो दशैंमा के गर्ने? छोराछोरीले त अरू बच्चा जस्तै नयाँ लुगा, खसीको मासु खाने रहर गर्छन्। आफ्नो घरमा भने भात पकाउने चामल धरी छैन। रामबहादुर केही बोल्न सकेन। उनको आँखाबाट दुःखको दुई थोपा आँसु झरे। उनले मनमा नै भने, ए भगवान, म दिन रात यस्तो मेहनत गर्छु तर पनि कस्तो नपुगेको होला। मेरो छोराछोरीलाई कहिले चाहिँ मैले भरपेट खान दिन सक्छु होला। ऊ केही नबोली सरासर खेततिर लाग्यो। दशैं नजिकिँदै थियो। छोराछोरी गीता र अमर गाउँका अरू साथीहरूसँग खेल्न जान्थे। तब उनका साथीहरूले भने, ओइ गीता, ओइ अमर, हामी त हिजो आमा बुबासँग बजार गएका थियौँ नि, नयाँ नयाँ कपडा लिएर आएको। यो फर्र घुम्ने जामा पनि त्यहीँबाट लिएर आएको हो नि। बुवाले त झन् दशैंमा खसी पनि काट्ने अरे। अब दशैंका दिन त मासु भात खान पाइने भयो। बिचरा गीता र अमर साथीको कुरा सुनेर न्याउरो परे। उनीहरू दौडिएर आएर आमालाई सोधे, आमा, आमा, हामी पनि बजार जाऊँ न नयाँ लुगा किन्न। हामी पनि दशैंमा नयाँ लुगा लाउने नि। अनि आमा, हाम्रो घरमा चाहिँ खसी छैन। साथीहरू त दशैंमा खसी ढाल्ने रे, खसीको मासु खाने अरे। बच्चाको कुरा सुनेर लक्ष्मीले मन दबाएर भनिन्, गीता, अमर, नयाँ कपडा किन चाहियो? हामीसँग पुरानै सफा कपडा छँदैछ नि। यसपाला पनि त्यही लाउँदा भइहाल्यो नि। मुख्य कुरा भनेको मन सफा र नयाँ हुनु पर्यो। लक्ष्मीले जति सम्झाउँदा पनि बालख ती बच्चाहरू के मान्थे र? उनीहरू घरि मासु खाने त घरि नयाँ लुगा किन्ने भनेर दुःख दिइरहन्थे। अब दुखी लक्ष्मीले तिनीहरूलाई के भनेर सम्झाउने? भरे राति लक्ष्मीले फेरि आफ्नो लोग्नेलाई भनिन्, बुढा सुन न, बुढाहरूलाई के भनेर सम्झाउने त? मलाई दुःख दिएको दियै छन्, हैरान पारिसके, के गर्ने होला? तब रामबहादुरले भन्यो, खै के गर्ने गर्ने, खानलाई चामलको एक गेडो नभएको बेला कसरी बच्चाहरूलाई लुगा किनिदिने हो र? झनै यसै पालि अस्ति म ज्वरोले 10-15 दिन जति थन्किएर घरमै बसे।
त्यही भएर त काम पनि खासै गर्न सकिन। अब अहिले पैसा खोजेर कहाँ पाइन्छ र? ए प्रभु, यो गरिबहरूको लागि त दशैं पनि किन आउँछ होला? न त हामी हाम्रो बच्चाहरूलाई नयाँ लुगा किनेर नै दिन सक्छौँ, न त हामी बच्चाहरूलाई पेटभरि मासु भात खान दिन सक्छौँ। यो दशैं होइन, यो दशा हो। दशा यस देशका हरेक गरिबहरूले र तिनका बच्चाहरूले भोग्ने ठुलो दशा। यसपालिको दशैंमा पनि गीता र अमरले नयाँ लुगा पाएनन्। पुरानो फाटेको जामा र पुरानो टी-सर्ट र हाफ कट्टु लगाएर गीता र अमरले दशैंमा चित्त बुझाए। अन्तत लड्दै पड्दै कतिलाई खुसी बनाएर त कतिलाई दुखी बनाएर दशैं आयो। गाउँमा बिहानदेखि खसी ढाल्ने, मासु पकाउने काम सुरु हुन थाल्यो। अनि यता रामबहादुरको घरमा भने भाँडामा थोरै मकैको पिठो बाहेक अरू केही थिएन। यत्रो ठुलो चाडमा पनि उनीहरूको परिवारमा भने निराशा थियो। उनीहरूको चुलोमा त्यही मकैको पिठोको ढिँडो र नुन पानी मात्र बनाइएको थियो। तब छोरा अमरले भन्यो, आमा, हाम्रो घरमा किन खसी नढालेको? किन हाम्रो घरमा चाहिँ मासु नबनाउनु भएको? पल्लो घरमा त मासु पकाएको यहाँसम्म बास्ना आइरहेछ। आमा, म पनि मासु खाने। बिचरी आमाले भने छोराको प्रश्नको जवाफ दिनै सकिन। आँसुले उसको गला भरिएको थियो। छोरी गीता भने चुपचाप ढिँडो खाँदै थिइन्, तर एकैछिनपछि उसले पनि भनिन्, भाइ, आज हामीले मासु नखाए पनि केही हुँदैन, भएपछि खाम्ला नि। बरु म तिमीलाई एकैछिनपछि बोकेर खेलाउँछु नि है। अनि आमा, तपाईँ पनि दुखी नहुनु न, अर्को वर्ष पक्कै पनि हाम्रो घरमा मासु पाक्नेछ। बाबाले मासु पक्कै ल्याउनुहुन्छ। छोरीको कुरा सुनेर रामबहादुरको मुटु चिरिएको जस्तै भयो। त्यही बेलामा ढोकामा टुप्लुक्कै पल्ला घरे हरि काका आइपुगे। उसले एउटा ठुलो भाँडामा 4-5 माना जति चामल अनि एक बटुको ठुलो बटुकोमा खसीको मासु ल्याइदिएको रहेछ। त्यो भाँडो लक्ष्मीलाई दिँदै उनले भने, रामबहादुर दाई, लक्ष्मी भाउजू, यी लिनुस्, बच्चा बच्चीहरूलाई पकाएर खुवाउनुस् है। के गर्नु, दशैंको बेला तपाईहरूको मन बुझे पनि बच्चाहरूलाई कसरी बुझाउनुहुन्छ? मासु, आहा, मासु हो! अमर खुसीले चिच्यायो। छोराको खुसी देखेर र छिमेकीले गरेको सहयोगको कारणले रामबहादुर र लक्ष्मीको आँखा खुसीको आँसुले भरिए। कसैको सहयोगले कसैको जीवनमा कति ठुलो अर्थ राख्छ भनेर उनीहरूले छिमेकीलाई धेरै धेरै धन्यवाद दिए। अप्ठ्यारो नमान्नुस् न दाजु, छिमेकी पनि आफ्नै दाजुभाइ सरह त हो नि। अनि भरे चाहिँ हाम्रोमै खाना खाने गरी आउनुस् है, दाजुभाइ सँगै बसेर निकै रमाइलो गर्नुपर्छ। यति भनेर हरि काका त्यहाँबाट हिँडे। रामबहादुरले मनमा नै आफ्नो जीवनको दुःख सम्झे। खाली भकारो, ठेलै ठेला उठेको हत्केला, च्यातिएको लुगा अनि आफ्नो सन्तानको अधुरो रहर। तर उनले मनमा नै कसम खाए, म यति दुःख गर्नेछु, म यति दुःख गर्नेछु कि अर्को साल पक्कै पनि हाम्रो घरमा मासु पाक्नेछ। मेरा छोरा छोरीले बजारमा गएर नयाँ नयाँ कपडाहरू किनेर लाउनेछन्। अन्तत छिमेकी काकाले ल्याइदिएको मासु पुरै परिवारले मिलिजुली खाए। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।